ल नमस्कार सबैजनामा है, टासी देलेक प्याफुल्ला। अनि हाम्रो भनौँ न मनाङ निङमा सङ्घको अध्यक्षज्यू है, हाम्रो आदरणीय मुन्सल दोर्जे खेम्पोला, अनि यहाँ उपस्थित सम्पूर्णमा मेरो एकदमै स्वागत है। आज हाम्रो अब हरेक शुक्रबार हामीले ध्यानको विधिहरू हामी सिक्दैछौँ, सबै कुराहरू गर्दैछौँ होइन। सो यही क्रममा चाहिँ अब यो मलाई म चाहिँ अब अमिर लामा अनि हाम्रो यो मनाङ निङमा सङ्घको सचिव। अनि यहाँहरू सबैजनाले फोन गर्दाखेरि मलाई नै बढी फोन गर्नुहुन्छ है। सो आज चाहिँ अब यो म चाहिँ सिङ्गिङ बोल्सको अलिकति थेरापीहरू गर्छौँ विदेशीहरूलाई प्रायः जस्तो गरेर। अनि यो चाहिँ विदेशीहरूले चाहिँ धेरै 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 रुचाएको छ। अनि यो हाम्रो भनौँ न, यो अघि नै पनि हामीले अलिकति त कुराहरू गऱ्यौँ होइन। यो हाम्रो 3वटा धातुबाट बनेको हुन्छ, कुनैमा 5वटा धातु, कुनैमा 7वटा धातुबाट बनेको हुन्छ कि यो फरक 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 सिङ्गिङ बोल्सहरू छ। अनि यो हामीले चाहिँ नर्मली हामीले गर्दाखेरि चाहिँ पहिला पहिला हामीहरू यो सरेसको थालहरू भन्छ नि, हो त्यसैबाट नै यो बनेको छ होइन। अनि त्यसमा अब अहिले पछि पछि चाहिँ अब भनौँ न अब सुन चाँदी अनि फलाम अर्को त्यो मर्कुरी यिनीहरू मिसाएर पनि 6-7वटा तत्त्वसम्म मिलाएर चाहिँ नि हाम्रो यो हाम्रो भनौँ न यो पञ्चतत्त्व है, जे भए पनि हाम्रो एकदमै पञ्चतत्त्व हाम्रो शरीरमा भएको पञ्चतत्त्वलाई चाहिँ एकदमै सन्तुलन ल्याउनको लागि चाहिँ यसले काम गर्छ। जब त्यो हाम्रो पञ्चतत्त्व सन्तुलनमा हुन्छ तब चाहिँ हाम्रो शरीर अनि मन एकदमै आनन्द हुन्छ। जब त्यो आनन्द हुन्छ त्यो भए पछाडि चाहिँ हामी खुसी हुन्छौँ, सफल हुन्छ, सबै कुराहरू हामीले चाहेको कुराहरू हामीले प्राप्त गर्न सक्छौँ है, त्यो कुराहरू छ। अनि अब हाम्रो भनौँ न पृथ्वी अनि अब पानी, आगो भयो, हावा भयो अनि आकाश तत्त्वहरू, यिनीहरू असन्तुलन हुँदाखेरि हामीलाई विभिन्न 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 रोगहरू लाग्छ है। त्यो भनेको हाम्रो यो शरीरबाट यहाँदेखि मुनिसम्म हुन्छ भने यो माथि चाहिँ फेरि यसलाई यो पञ्चतत्त्वलाई नियन्त्रण गर्ने चाहिँ हाम्रो यहाँ माथि हुन्छ है। यो चाहिँ हाम्रो टाउको र यो शरीरको पार्टहरू भयो। अनि त्यसले गर्दाखेरि हाम्रो एउटा भन्छ नि हाम्रो चेतन मन अनि अवचेतन मन, अचेतन मन, अर्धचेतन मन भन्ने कुराहरू हुन्छ नि। अब हाम्रो चेतन मन र अवचेतन मन, हाम्रो अवचेतन मन भनेको चाहिँ के भन्दाखेरि हामीले होसै नपुगे पनि त्यो अटोमेटिकली चल्ने क्या, अटोमेटिकली हुने। किन हाम्रो शरीरहरू बढी जस्तो हाम्रो अवचेतन मनले चल्छ क्या। भनेको हामीले फेर्ने सासहरू सबै अवचेतन, हामी सुत्दाखेरि त सास फेर्नु बिर्सिँदैनौँ होइन, तर हाम्रो यो चेतनाबाट चलेको छैन, त्यो अवचेतनाबाट चलेको छ। भनेपछि हाम्रो शरीरमा 90% कुराहरू चाहिँ अवचेतन मन, यो किन हाम्रो मुटु ढुकढुक हुने सबै शरीरको फङ्सनहरू हुने सबै अवचेतन मनबाट चल्छ। अनि फेरि चेतन मनबाट हामीलाई चेतन मन किन चाहियो त भन्दाखेरि फेरि हामीलाई चेतना भएन भने फेरि त्यो अवचेतन मनले फेरि राम्रोसँग काम गर्दैन। जस्तै एउटा कुराहरू, जस्तै एउटा भनौँ भन हाम्रो एउटा गाडी र गाडीको ड्राइभर जस्तो भयो क्या। ड्राइभर चाहिँ चेतन भयो, गाडी चाहिँ अवचेतन जस्तो भयो क्या। त्यो चाहिँ ठुलो पनि छ सबै कुरा, तर त्यसलाई चलाउनुको लागि चाहिँ फेरि ड्राइभर चाहियो नि त। भने पछाडि त बलियो पनि त्यो भनौँ न सबै कुराहरू हुन्छ, गाडी त बलियो पनि छ, मान्छे त बलियो छैन, तैपनि त्यसले चलाउन सक्छ। भने पछाडि त्यस्तै हुन्छ हाम्रो चेतन मन चाहिँ 10%, 90% चाहिँ अवचेतन मन हुन्छ है। अनि अब त्यो चेतन र अवचेतनलाई त्योहरू गर्नु अब ध्यानले गर्ने भनेको चाहिँ फेरि हाम्रो यो अर्धचेतन भनौँ न, चेतनमा पनि होइन अवचेतनमा पनि होइन, त्यो दुवैको एकदम मिश्रण हुन्छ। त्यो दुइटालाई नै एकदमै हामीले भनौँ न मनन गरेर एउटा अवेरनेस भन्छ क्या हामी सबै कुराहरूलाई। त्यो गर्दाखेरि चाहिँ हामी चेतनमा पनि हुन्छ, अवचेतनमा पनि हुन्छौँ। अनि त्यसलाई हामीले सन्तुलनमा ल्याउँछौँ। जब त्यो सन्तुलनमा आउँछ अनि हामीलाई एकदमै आनन्द आउँछ, एकदमै खुसी हुन्छ, हामी सबै कुराहरू हुन्छौँ है। त्यस्तो त्यो कुराहरू छ यो विधिहरू। अनि अब हाम्रो कस्तो हुन्छ भन्दाखेरि हामी जति पनि हाम्रो शरीर रिकभरी भनौँ न, शरीरहरू सबै कुराहरू राम्रो हुने भनौँ न, हामीलाई दुखेको घाउहरू सबै कुराहरू पूर्ति हुने भनेको हामी अवचेतन हुँदाखेरि, हामी सुतेको अवस्थामा जब एकदमै गहिरो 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 निन्द्रामा चाहिँ हामीहरू भनौँ न यो नानीहरू सानो सानो नानीहरू बढ्ने त्यो गर्ने सबै कुराहरू चाहिँ त्यतिखेर नै हुन्छ, अरू बेला हुँदैन। हामी खाना खाने बेला, हामी चलेको बेला, हामी त्यो भएको बेलामा हुँदैन। भने पछाडि हाम्रो शरीरले पनि पुनर्स्थापना गर्छ क्या, भनेको हाम्रो नचाहिने कुराहरूलाई निकालेर फाल्ने अनि चाहिने कुराहरूलाई राखिदिने चाहिँ हामी अवचेतन हुँदाखेरि गर्छौँ है। भनेको त्यस्तो एकदमै धेरै आवश्यकता छ, अवचेतन र अनि त्यो चेतन। अनि हाम्रो दिमाग चल्दाखेरि धेरै कुराहरू त्यस्तोहरू हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो त्यो दुवै कुरालाई चाहिँ फेरि हामीले ध्यान गर्दाखेरि चाहिँ त्यो अर्धचेतनमा आउँछ। अनि त्यसले चाहिँ एकदमै सन्तुलन, तपाईँको 8 घन्टा सुतेको बराबरको तपाईँको 1 घन्टाको ध्यान गऱ्यो भने तपाईँले त्यत्तिको ऊर्जा भनौँ न, ऊर्जा पाउन सक्छ हाम्रो शरीरमा है। त्यो कुराहरू हुन्छ। त्यसले गर्दाखेरि ध्यान एकदमै विशेष हुन्छ। अब त्यो ध्यान हामीले फेरि ध्यान गर्नुको लागि हामीलाई के पनि चाहिँदैन, तर ध्यान गर्नु त्यति सजिलो छैन, त्यति भनौँ न धेरैलाई धेरै कठिनाइ। किन कठिनाइ हुन्छ भन्दाखेरि हाम्रो यो पञ्चकोश भने नि अघि, हाम्रो यो पञ्चकोश, हाम्रो यो शरीर, यो अन्नमय कोष, यो शरीर भयो है, अन्नले चल्ने कोष हाम्रो, अनि प्राणमय कोष, यो ब्रिदिङ, सास, यो एनर्जी बडी पनि भन्छ इङ्ग्लिसबाट, त्यो ब्रिदिङ भयो। अनि फेरि अर्को मनोमय कोष, यो कोष भनेको चाहिँ फेरि शरीर है, यो मनको पनि एउटा शरीर हुन्छ है। ज्ञानमय कोष भन्छ, ज्ञानको पनि एउटा शरीर हुन्छ होइन। अनि त्यहाँबाट चाहिँ आनन्दमय कोष भन्छ, त्यो चाहिँ स्पिरिचुअल बडी पनि भन्छ होइन। अब त्यो इन्लाइटन बडी त्यो हुन्छ। त्यो चाहिँ एकदमै अब त्यो प्राप्त गर्नको लागि हामी प्र्याक्टिस गर्छौँ एकैचोटि ध्यानबाट चाहिँ इन्लाइटन पाउनको लागि, तर हाम्रो यो चारवटा कोषको सन्तुलन भएन भने हामी ध्यानमा त्यति गहिरेर जान सक्दैनौँ। भन्नुको मतलब हाम्रो शरीर पनि एकदमै सन्तुलन भनौँ न चाहियो, हाम्रो ब्रिदिङ है, यो प्राण पनि एकदमै राम्रोसँग सञ्चालन हुनुपऱ्यो, मन पनि एकदमै स्थिर हुनुपऱ्यो, अनि हाम्रो ज्ञान पनि हुनुपऱ्यो, हामी किन गर्दैछौँ, कसरी गर्दैछौँ भन्ने कुराहरू। त्यो सबै कुराहरू राम्रो भयो भने बल्ल हाम्रो ध्यानहरू त्योहरू हुन्छ है। अनि अहिले अब यो यसमा पनि हाम्रो के छ भन्दाखेरि यो सिङ्गिङ बोल्सबाट चाहिँ त्यो अर्धचेतन मनमा हामी एकदमै भनौँ न छोटो समयमा हामीले त्यसको अनुभव गर्न सक्छौँ है। त्यो अनुभव गर्नको लागि चाहिँ सिङ्गिङ बोलको माध्यमबाट चाहिँ एकदमै सजिलो सहज भएको हुन्छ। त्यो कारणले गर्दा पनि अहिले युरोपतिर वेस्टतिर चाहिँ बढी यसको प्रचलित भएको कारण चाहिँ त्यो यसको यो थेरापी हिलिङहरू जन्मेको चाहिँ नेपालमै जन्मेको, नेपालबाटै गएको हो। अहिले यसको सबैभन्दा ठुलो व्यापार हुने ठाउँ भनेको नेपाल नै हो। सबै विदेशीहरू नेपालबाट नै आएर त्योहरू गर्छ, तर त्यहाँ चाहिँ बढी विकास भएको छ अहिले। यो चाहिँ उनीहरूले ध्यानको लागि, त्यसको लागि भनौँ न, अनि हिलिङको लागि अब यतिसम्म पनि छ कि अब तपाईँको भनौँ क्यान्सरहरू योसम्म पनि निको पारेको छ, तर केबाट? यसबाट, यो हिलिङबाट। तर यो यसको हिलिङबाट मात्र होइन कि अब त्यसको लागि त केही न केही हामीहरूले एउटा अनुशासन पनि अप्नाउनुपर्छ। किन भन्दा खानपिनमा हाम्रो हुन्छ नि सबै कुराको अनुशासन भयो भने पनि बल्ल हुने हो होइन। अब खाना नै हाम्रो दबाई पनि हो, विष पनि हो है। त्यसलाई कसरी हामीले प्रयोग गर्छौँ, सहीसँग प्रयोग गऱ्यो भने त्यो दबाई हुन्छ, त्यसलाई सहीसँग प्रयोग नगऱ्यो भने पनि तपाईँले कुनै पनि नचाहिने कुराहरू खानु पर्दैन, चुरोट रक्सी यस्तोहरू के पनि खानु पर्दैन। तैपनि त्यो खानालाई नै तपाईँले हुन्छ नि जति बेला पनि खाएको छ त्योहरू गरेको छ भने पनि हुन्छ, अनि त्यसले नै तपाईँलाई समस्यामा ल्याउँछ, बिरामी बनाउँछ है, सबै कुराहरू हुन्छ। सो त्यो कारणले गर्दाखेरि त्यो सन्तुलनमा आउनको लागि चाहिँ हामीहरूले खानाहरू खाने विधि सबै कुराहरूमा पनि हामीले एकदमै ध्यान पुऱ्याउनु पर्ने हुन्छ। अब ध्यान चाहिँ सजिलो हिसाबमा भन्ने हो भने हरेकचोटि अब हामीहरू ध्यानसँग गर्नुहोस्, ध्यानसँग हिँड्नुहोस्, ध्यानसँग खानुहोस्, ध्यानसँग पढ्नुहोस् भन्छ नि, त्यही नै हो ध्यान। किन ध्यान दियो भने पनि अनि बढ्छ ज्ञान है। अब जब ध्यान दिँदैन भने पनि फेरि त्यो ज्ञान पनि बढ्दैन। अब हाम्रो भनाइ छ नि, अब त्याग तपस्याहरूबाट नै हामी सबै कुराहरू प्राप्त गर्न सक्छौँ होइन। अब के कुरा त्याग्ने, के हो त तपस्या भन्ने कुराहरू? त तपस्या भनेको साधना हो, हामीले गर्ने जति साधना गऱ्यो त्यही नै हो तपस्या। अब त्याग भनेको त हामी रिस राग हुन्छ नि, लोभ घमण्ड, त्यो कुराहरू त्याग्ने हो सबै कुराहरू है। हामी एउटा त्यस्तो कुराहरूबाट चाहिँ अनि हामीहरूले एकदमै राम्रोसँग हामी आफ्नो पञ्चतत्त्व सबै कुराहरूलाई सन्तुलनमा ल्याउन सक्छौँ र सन्तुलनमा ल्याएको खण्डमा चाहिँ हाम्रो जीवन खुसी, सुखी, स्वस्थ सबै कुराहरू हामी प्राप्त गर्न सक्छौँ। हामीलाई जीवनमा चाहिएको सबै कुराहरू हामी प्राप्त गर्न सक्छौँ है। अनि यो कुराहरूमा पनि तपाईँको यो यसबाट आउने आवाज भनेको चाहिँ हाम्रो ओमको आवाज आउँछ। जुन ओम भन्ने आवाज चाहिँ फेरि तपाईँको के छ भन्दाखेरि हेर्नुहोस्, सुन्नुहोस् त, यसले ओमको आवाज चाहिँ फेरि यो ब्रह्माण्डको आवाज भन्छ क्या। ब्रह्माण्ड, यो ब्रह्माण्ड हाम्रो यो सबै ब्रह्माण्डहरू घुम्दाखेरि आउने आवाज चाहिँ यो आवाज हो। अनि यो आवाजले चाहिँ हामीसँग चाहिँ ब्रह्माण्डसँग चाहिँ हाम्रो ठ्याक्कै कनेक्ट भनौँ न हामीलाई जोड्छ है। अनि हाम्रो नचाहिने तत्त्वहरू जान्छ, चाहिने तत्त्वहरू चाहिँ यसले चाहिँ अट्र्याक्ट गर्छ भन्छ, यसले ल्याएर हाम्रो मनमा हाम्रो उसमा स्थिर बनाउँछ है, त्यस्तो छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यसको आवाज र एउटा तरङ्ग छ। अब हामी सबैजना ऊर्जा हो, एउटा किसिमबाट हेर्ने हो भने पनि हरेक कुराहरू चाहिँ ऊर्जाको रूपमा हामीले बुझ्न सकिन्छ। यो ऊर्जा हुन्छ अनि यसमा चाहिँ एउटा किसिमको तरङ्ग हुन्छ है। अनि त्यो तरङ्ग चाहिँ जुन सँग मिल्छ नि, अनि त्यो मिलेपछि अहिले हामीहरूको तरङ्ग मिलेको हिसाबले गर्दाखेरि चाहिँ हामी एकै ठाउँमा भेला भएको छौँ होइन। हामी सबै कुराहरू यो भनौँ न बुझ्ने सिक्ने कुराहरूमा हामी त्योहरू भएको छ। जस्तै यो हाम्रो एफएम स्टेसनहरू जस्तै हो क्या, एउटा फ्रिक्वेन्सी हुन्छ नि त, यता घुमायो भने पनि हिट्स एफएम बज्छ, यता घुमायो भने फेरि अर्को बज्छ नि, त्यो जहाँ जहाँ मिल्छ त्यसको तरङ्ग त्यही त्यही कुराहरू बज्छ है, त्यस्तो कुराहरू हुन्छ। अनि यसले पनि हाम्रो उत्पन्न गर्छ, तरङ्ग उत्पन्न गर्छ। हाम्रो शरीरमा पनि एकदमै तरङ्ग छ, किनभने हाम्रो शरीरको हरेक पार्ट पूर्जाहरूमा एउटा किसिमको तरङ्गहरू छ। अनि त्यो तरङ्गहरू चाहिँ हामीले भनौँ न सोच्ने, हाम्रो ज्ञान, हाम्रो सबै कुराहरूले चाहिँ त्यो तरङ्गहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि अल्मलाउँछ, बिगारिदिन्छ क्या। अनि त्यो गरे पछाडि चाहिँ अनि जुन जुन कुरामा जोड्नु पर्ने त्यो कुरामा नजोडेर अर्कोतिर जोड्दाखेरि चाहिँ अनि हामीहरूलाई कता कता हामीहरूलाई अलिकति अप्ठ्यारो हुने, मनलाई अप्ठ्यारो हुने है, हाम्रो शरीरलाई अप्ठ्यारो हुने त्यो कुराहरू हुन्छ। अनि हामी जति पनि मेहनत गर्छौँ, सबै कुराहरू गर्छौँ, हामी एउटा एकदमै खुसी हुनुको लागि, एकदमै शान्त हुनुको लागि, एउटा किसिमको भनौँ स्वस्थ हुनुको लागि नै हामी गर्छौँ। तर हामीले हरेक कुराहरूले चाहिँ हामीहरूलाई अलिकति चुनौती त्योहरू बनाइरहेको हुन्छ। सो त्यो सबै कुराहरू भनेको हाम्रो यो भनौँ न यो पञ्चतत्त्वहरू त्योहरू नहुँदाखेरि चाहिँ हामीहरूलाई एकदमै धेरै चुनौती हुन्छ है। शारीरिक मानसिक चुनौतीहरू चाहिँ एकदमै बढ्ने भएको कारण यसले चाहिँ हाम्रो शारीरिक मानसिक चुनौतीहरूलाई चाहिँ एकदमै स्थिर बनाएर ओके, अब हाम्रो कतिवटा कुराहरू चाहिँ भनौँ न हामीहरू कहिलेकाहीँ रिसाउँदाखेरि ओ म त यस्तै हो, म त किन चेन्ज हुनु, म किन परिवर्तन हुने, म यस्तै हो, म यस्तै ठिक छु भनेर हामी एउटा किसिमको घमण्डहरू गर्छौँ होइन। किन हामी त्यो आवेगमा आएर त्योहरू गर्छौँ अनि त्यसले चाहिँ हामीहरूलाई बढी पीडा दिइरहेको हुन्छ। त्यो चाहिँ तपाईँ होइन, त्यो कुरा तपाईँको होइन। अनि त्यो कुराहरूलाई चाहिँ हामीले मुक्त गर्नुपर्ने हुन्छ, छाड्नुपर्ने हुन्छ। र यसको आवाजले जब हामीले यसको आवाज चाहिँ हामीहरूले यो भनौँ न लिन्छौँ हाम्रो कानहरूबाट, त्योहरूबाट, अनि त्यहाँबाट चाहिँ यसले एउटा किसिमको तरङ्ग उत्पन्न गर्छ। अनि त्यो तरङ्गले चाहिँ तपाईँको जुन जुन कुराहरू होइन त्यो कुराहरूलाई चाहिँ तपाईँको शरीरबाटै निकालिदिन्छ। भन्नुको मतलब तपाईँको नकारात्मक ऊर्जाहरू जति पनि तपाईँले त्योहरू गरेको छ, अनि त्यो तरङ्गले तपाईँको शरीरमा ब्लकेज भनौँ न अब अड्केर बसेको त्यो कुराहरू पनि सबै कुराहरूलाई पनि त्यो तरङ्गले पुरै खुलाइदिन्छ। अनि त्यो भए पछाडि चाहिँ अनि हामीहरूलाई खास शान्त आनन्द हुने हो है, सबै कुराहरू त्योहरू हुने हो। अनि यो चाहिँ सिङ्गिङ बोलले चाहिँ हामीलाई त्यस्तो किसिमको त्योहरू गर्छ। र यसमा चाहिँ अब धेरै विधिहरू छ, धेरै कुराहरू छ, तर यो हामी चाहिँ अहिले चाहिँ हामी एउटा ध्यानको विधिमा हामी यसलाई प्रयोग गर्छौँ। अनि म यो सिङ्गिङ बोल्सलाई म खेल्छु, तपाईँहरू चाहिँ एकदमै आफ्नो आफ्नो ठाउँमा एकदमै भनौँ न अलिकति मिलाएर अनि आनन्दसँग एकदमै रिल्याक्स है, अप्ठ्यारो नगरिकन एकदमै शान्तसँग एकदमै रिल्याक्ससँग यो ध्वनिलाई सुन्दै, यो ध्वनिलाई मात्र सुन्ने अनि आफ्नो आफ्नो यो सासलाई है, आफ्नो सासलाई मात्रै आएको गएको सासलाई एकदम महसुस गर्ने है। सबैजना एकदमै रिल्याक्स भएर बस्नुहोस् एकदमै। ओके। अनि अब बिस्तारै तपाईँहरूले आँखा पनि छोप्न सक्नुहुन्छ है। तपाईँहरूलाई अब हातहरू कसरी राख्नुहुन्छ है। अनि ढाडलाई सकेसम्म ढाडलाई एकदमै सिधा राख्नुहोस्। अनि अलिकति टाउकोलाई अलिकति मात्रै हल्का तल, अनि त्यहाँबाट यो जिब्रोलाई चाहिँ माथि यो हाम्रो हुन्छ न तालुमा टाँस्ने, तालुमा टाँसेर दाँतलाई हुन्छ। अनि एकदम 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 आनन्द अनि लामो लामो सास, अनि नाकबाट लामो सास लिने अनि लामो सास फाल्ने। अनि त्यो सास तान्दाखेरि चाहिँ तपाईँहरूले त्यो सासलाई चाहिँ आफ्नो यो हुन्छ नि नाभिसम्म, यो पेटसम्म गएको अनुभव गर्ने है। सास तान्दाखेरि चाहिँ तपाईँको यो पेट अलिकति फुलेको बाहिर आएको, अनि सास फाल्दाखेरि चाहिँ तपाईँको भित्र गएको त्यो अनुभव गर्नुहोस् ल। सास तान्दाखेरि पेट फुलेको, बाहिर फाल्दाखेरि अनि पुरै सास तान्नुहोस्, पुरै सास फाल्नुहोस् है, एकदम आनन्दसँग। अनि यो ध्वनिलाई सुन्नुहोस् ल, ध्वनिलाई याद गर्नुहोस् मजाले। अलिकति डिस्टर्ब छ तैपनि तपाईँहरू आफू आफूमा एकदमै हरेक आवाजहरूलाई सुन्नुहोस्, जे जस्ता आवाजहरू आए पनि सबै आवाजलाई।
बिस्तारै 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 आँखा खोल्नुहोस्, बिस्तारै। अलिकति हातहरूलाई यसो चलाउनुहोस् है, खुट्टाहरूलाई अलिक चलाउनुहोस्, अनि बिस्तारै बिस्तारै आँखा खोल्नुहोस्। अनि आफ्नो शरीरलाई, मुखलाई अलिकति निन्द्रा लाग्यो? कस्तो भयो? यो आवाज सुन्नुभयो है? बाहिरको पनि धेरै आवाजहरू आयो है। हजुर। अब यो हाम्रो अलिकति विधिवत रूपमा गर्दै जाँदैछ, बिस्तारै बिस्तारै यसको त्योहरू हुँदै जान्छ। अब हामीहरूलाई जे जस्तो भयो भने पनि हामीहरूले खास भन्यो भने चाहिँ यो ध्यानमा बस्ने प्र्याक्टिस गर्दै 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 जाने, किन भन्दा यसको लाभ एकैचोटि आउँछ भन्ने छैन, तर बिस्तारै बिस्तारै महसुस हुँदै जान्छ। जति तपाईँलाई महसुस हुँदै हुँदै जान्छ त्यति नै तपाईँलाई आनन्द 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 हुँदै जान्छ। अनि अब यो ध्वनिहरूले चाहिँ अलिकति बढी सपोर्ट गर्छ है। अब तपाईँहरूले भनौँ न आफ्नै म्युजिक कुनै पनि ध्वनिहरू सुनेर पनि गर्न सक्छ, हाम्रो बुद्धिस्टको च्यान्टिङहरू मन्त्रहरू सुनेर पनि त्योहरू गर्न सक्छ। अनि आफ्नो एकाग्र भन्नुको मतलब एकदमै अर्धचेतनमा हुनुपर्छ त्यो, किन त्यो एकदमै अचेतनमा पनि जानु हुँदैन होइन, एकदमै चेतन पनि हुँदैन, किन त्यो भयो भने धेरै मनहरू उथलपुथल त्योहरू चल्छ। बिस्तारै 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 शान्त हुँदै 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 जान्छ। जे जे आउँछ सबै कुरालाई आउन दिनुहोस्, एकदमै खुल्ला खुल्ला छाडिदिनुहोस्। कुनै पनि कुरालाई रोक्ने छेक्ने प्रयास नगर्ने, कुनै पनि कुरामा बढी भनौँ न गुनासो अथवा केही पनि कुराहरूमा आफ्नो बढी तर्कहरू वितर्कहरू नदिने, जे आउँछ आउन दिने, फेरि त्यो जान्छ आउँछ जान्छ आउँछ जान्छ, अनि बिस्तारै बिस्तारै के पनि कुरा आउँदैन, बिस्तारै बिस्तारै। तर यो चाहिँ हरेक दिन हामीहरूले भनौँ न राति सुतेर बिहान उठ्दाखेरि हाम्रो खाली पेट हुन्छ, त्योहरू हुँदाखेरि गर्दाखेरि चाहिँ बढी ध्यानमा हामी जान सक्छौँ। अब एकदमै खाएको बेलामा पनि अप्ठ्यारो हुन्छ, अरू बेला पनि अलिकति अप्ठ्यारो हुन्छ, सो त्यस्तो कुराहरू हुन्छ। सो अब हाम्रो यो ध्वनिले अलिकति तपाईँहरूलाई त्योहरू गर्न चाहिँ भनौँ न ध्यानमा गएर जानको लागि त्यो किसिमको हामीलाई अनुभव गर्नको लागि चाहिँ यसले एकदमै चाँडोभन्दा चाँडो चाहिँ हामीसँग त्यसलाई भनौँ न एउटा कनेक्ट गराउँछ, एउटा जोडिदिन्छ है। अनि अब यसले हाम्रो शरीरलाई कसरी त्योहरू गर्छ भने अब यो चाहिँ हामीहरू इन्डिभिजुअल इन्डिभिजुअल बसेर पनि हामी एउटा एउटालाई पनि अब कसै कसैलाई यहाँ भएको कसैलाई पनि कुनै पनि किसिमको पीडा, शारीरिक पीडा, मानसिक पीडा अलिकति त्योहरू छ भने पनि हामी एक एकजनालाई राखेर पनि हामी त्योहरू गर्न सक्छौँ है। वरिपरि सिङ्गिङ बोल्सहरू राखेर अनि त्यसको ध्वनिले, त्यसको तरङ्गले चाहिँ हाम्रो त्यो सबै कुराहरू लाई, हाम्रो यो पीडाहरूलाई र हाम्रो नमिलेको कुराहरूलाई चाहिँ मिलाइदिन्छ यसले है। यसको मतलब यो होइन कि फेरि हरेक बिरामीमा चाहिँ फेरि डक्टरमा जानु पर्दैन यस्तो भन्ने कुराहरू पनि होइन है। सबै कुराहरू यसले त्यस्तो, तर यसले बिस्तारै बिस्तारै एकदमै प्राकृतिक तरिकाले मिलाउँदाखेरि चाहिँ अलिकति समय लाग्छ, अलि हामीलाई धैर्य पनि हुनुपर्छ है। अनि हाम्रो सबै कुराहरू त्योहरू भयो भने चाहिँ यसले हामीलाई यो त्यस्तो किसिमको त्योहरू दिन्छ, अनुभवहरू भनौँ न हामीलाई शारीरिक पीडा, मानसिक पीडाहरूलाई हटाउनको लागि चाहिँ एकदमै धेरै साथ दिन्छ है। अब त्यसको लागि अब हामीहरूले भनौँ न अब अर्को समयमा पनि हामी यो दिउँसो अब 2-3 घन्टा चाहिँ हामी हाम्रो यहाँ अब सङ्घमा आबद्ध हुनुहुने है, यहाँहरू जतिजनाले पनि अब हाम्रो युट्युब च्यानलहरू देख्नुहुन्छ उहाँहरूलाई अब यहाँ चाहनुभयो भने चाहिँ हामी हरेक दिन दिउँसो 2 बजेदेखि 4 बजेसम्मको समयभित्र चाहिँ हामीहरू यो 2 घन्टाको लागि चाहिँ अहिले केही दिनको लागि चाहिँ हामी यो अनुभव गर्नको लागि तपाईँहरूलाई हामी के भन्छ निमन्त्रणा पनि गर्छौँ। तपाईँहरू यहाँ आएर त्यो अनुभव गर्नु पनि सक्छ है। अनि अब म आज पनि दुई चारजनालाई चाहिँ म गरिदिन्छु खास, अनि को को इच्छुक हुनुहुन्छ है। अनि अब यो विधिहरू सिक्न पनि सक्छ, सबै कुराहरू गर्न सक्छ। यो विधि सिक्नको लागि त्यस्तो धेरै समय पनि लाग्दैन। यो विधि सिक्नको लागि हामीहरूलाई भनौँ न 12-13 घन्टा चाहिँ लाग्छ। अनि तर त्यो विधिलाई चाहिँ फेरि हामीहरूले निरन्तर गऱ्यो भने मात्र अनि हामीहरूले यो कुराहरू त्योहरू गर्न सक्छ। सिक्न पनि सक्छ, सबै कुराहरू गर्न सक्छ। म चाहिँ बढी जस्तो खास भन्यो भने म चाहिँ फरेनर्सहरूलाई गर्छु, उनीहरूलाई नै म सिकाउँछु है। अब के भन्छ 12-15 घन्टा सिकाउँछु, त्योहरू गर्छु। अनि मैले दिने थेरापीहरू भनेको विदेशीहरूलाई चाहिँ यो सस्तो चाहिँ छैन है। म चाहिँ उनीहरूलाई चाहिँ 1 घन्टा गरेको बापतमा 7,000, 8,000, $50, $60 म चार्ज गर्छु। अनि अब धेरै ग्रुपहरूमा त्योहरू भयो भने पनि अझ बढी चार्जहरू। अब उनीहरूको लागि त धेरै ठुलो कुरा होइन त्यो, उनीहरूको लागि त 50 रुपियाँ नै हो है। तर हाम्रो लागि चाहिँ अलिक ठुलो कुराहरू हुन्छ। तर हामी हाम्रो यहाँ हाम्रो सङ्घसँग आबद्ध हुने सबैजना होइन, जो जो कोही पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि चाहिँ उहाँहरूलाई चाहिँ हामी यो अनुभव गर्नको लागि चाहिँ हामी यो ठाउँमा हामी निमन्त्रणा गर्छौँ है। हरेक दिनको दिउँसो 2 बजेबाट 4 बजेभित्र हामीहरूलाई सम्पर्क गरेर यहाँ आउन सक्नुहुन्छ। अनि हामी तपाईँहरूले प्रत्यक्ष रूपमा चाहिँ त्यो अनुभव पनि गर्न सक्छ एक एकजनाले है। अनि आफ्नो पीडाहरू, शारीरिक पीडाहरू अनि त्यो मानसिक पीडाहरू कतिको त्योहरू हुन्छ, त्योहरू अनुभव गर्नको लागि चाहिँ सकिन्छ। अनि यसले चाहिँ धेरै शारीरिक र मानसिक शान्त दिन्छ र त्यसबाट चाहिँ हामीहरूलाई भनौँ न हाम्रो जति पनि बिरामीहरू त्यो कुराहरूलाई पनि यसले निको हुनेमा चाहिँ धेरै सपोर्ट गर्छ, सहयोग गर्छ। चाँडो चाँडो निको हुनुको लागि त्योहरू गर्नुको लागि सहयोग गर्छ है। अब अनि अब धेरै कुराहरूमा हामीहरूले अलिकति अनुशासित भएर खानपिनमा अलिकति ध्यान दिन सक्यो, सबै कुराहरूलाई मिलाउन सक्यो भने पनि चाहिँ धेरै कुराबाट हामीहरू, धेरै पीडाहरूबाट हामीहरू भनौँ न बाँच्न सक्छौँ। तर पनि अब हाम्रो एउटा बानीले गर्दाखेरि, हाम्रो संस्कारले गर्दाखेरि, धेरै कारणले गर्दाखेरि हामीहरूले धेरै कुराहरूलाई अप्नाइरहेको हुन्छौँ है। त्यो अप्नाउँदाखेरि चाहिँ अब कतिवटा कुराले हामीलाई राम्रो पनि गर्छ, कतिवटा कुराले नराम्रो पनि गर्छ होइन, त्यस्तो कुराहरू हुन्छ। र अनि त्यही भएर चाहिँ अनि यो यसले चाहिँ तपाईँहरूलाई, तपाईँहरूको जुन कुरा चाहिँ तपाईँहरूको होइन, तपाईँहरूको शरीरको भित्री भित्री आत्मादेखि तपाईँको मनमा भनौँ न, अब तपाईँहरूले, अब हामीहरूलाई थाहा छ, हामीहरू कसैलाई पनि क्षमा दिन्छौँ, त्योहरू गर्छौँ, हामी क्षमा दिन्छौँ, तर फेरि त्यही कुरा अगाडि देख्यो भने नि फेरि हामीले पहिलाको त्यो रिस सम्झिन्छ होइन, त्यस्तो कुराहरू हुन्छ नि त। कतिवटा कुराहरू किन भन्दाखेरि हाम्रो भित्रभित्र शरीरभित्रभित्र बसिरहेको छ यो हाम्रो यो कति यो जीवाणु भनौँ न, यो सेल्सभित्र सबै कुराहरू बसिरहेको हुन्छ, यो जानकारीहरू बसिरहेको हुन्छ। यो जानकारीहरूलाई हामीले पठाएको हुँदैन, तर यसको तरङ्ग र यसको आवाजले चाहिँ तपाईँको जुन कुरा चाहिँ तपाईँको होइन, तपाईँलाई जुन कुराले चाहिँ तपाईँको शरीरलाई गाह्रो बनाइरहेको छ, तपाईँको मनलाई एकदमै बोझ दिइरहेको छ है, त्यो कुराहरूलाई चाहिँ यसले चाहिँ यो कुरा तपाईँहरूको होइन भनेर चाहिँ तपाईँको शरीरबाट चाहिँ त्यसले चाहिँ अवचेतन मनबाट त्यो निकालिदिन्छ कि। किनभने तपाईँको चेतन मनबाट तपाईँले त्यो निकाल्न नसकेको कुराहरू पनि एकदमै अवचेतन मनबाट चाहिँ यसले तपाईँको सबै कुराहरू निकालिदिन्छ शरीरलाई। अनि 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 चाहिँ तपाईँलाई एकदमै आनन्द, एकदमै त्योहरू हुन्छ। अनि अब आज तपाईँहरूलाई सानो सानो एउटा ध्यानको त्योहरू गराएँ। अब फेरि आउने क्रममा हामी अलिकति बढाउँदै बढाउँदै जान्छौँ। हामी अब खेम्पोलाको भनौँ न स्वीकृतिबाट हामी सबै कुराहरू यसलाई फेरि हामी अझ गहिरिएर हामी चाहेको खण्डमा हामी अध्ययन गर्दै हामी अगाडि बढ्छौँ। ल, आजको लागि चाहिँ धेरै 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 thank you, thank you.